दर्शकवृन्द नमस्कार। नेपाल टुडे यहाँहरूको हार्दिक स्वागत गर्दछ। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, यतिखेर किसानको बारीमा गोलभेडा प्रशस्तै फलेको छ, तर किसानले आफ्नो मूल्य पाउन सकेको छैन। एकातिर उत्पादन भएन भन्ने चिन्ता र उत्पादन भए पनि बजार मूल्य पाउन नसक्ने अवस्था हो। हामी यो अवस्थाबाट गुज्रिरहेका छौँ। उत्पादनसँगै किसानले बजार मूल्य पाउने स्थिति कहिले तयार हुन्छ? सिन्धुलीको रतनचुरा गाउँमा 2063 सालमा स्थापना भएको महाभारत कृषक सहकारी संस्था लिमिटेड। सहकारीको पहलमा गाउँका किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख छन्।
यहाँका किसानहरूको हितका लागि हामीले 2063 सालमा कृषकहरूको निम्ति नै भनेर कृषकहरूको बचत गराउने र कृषि व्यवसायमा नै केही भएको पुँजी लगानी गर्ने भनेर चाहिँ हामीले यो महाभारती कृषक सहकारी संस्था रतनचुरा 3 गठन गरेका छौँ। र यो संस्थाले विशेष गरेर किसानहरूमा कृषि व्यवसायका लागि त्यहाँ भएको बचतलाई परिचालन गरिरहेको छ।
सिन्धुली बर्दिवास राजमार्ग यी किसानका लागि वरदान भाग्य बनेको छ। यही बाटो हुँदै यहाँका किसानले उत्पादन गरेको तरकारी बजारसम्म पुग्छ। मौसमसँगै गाउँलेले 32 रोपनी क्षेत्रफलमा एकैपटक 60 बाँसको टनेल बनाएर बेमौसमी तरकारी उत्पादन गरे।
यो बीपी राजमार्ग खुले भन्दा पछि हामीले यो क्षेत्रमा बेमौसमी तरकारी खेती विशेष हुने र यहाँका कृषकहरूले बढी नाफा लिन सक्ने भएको हुनाले हामीले त्यसलाई बढी जोड दिने भनेर हाम्रो सहकारीले निर्णय गरेर करिब 60वटा प्लास्टिकका टनलहरूको निर्माण गरेर व्यावसायिक टमाटर खेतीको उत्पादन गरिरहेको छ भने अर्कोतिर चाहिँ बेमौसमी काउली, फुल काउलीको खेती गराएर किसानहरूलाई नाफामूलक क्षेत्रमा लैजाने भन्ने कुरा पनि हामीले गरेका छौँ।
यो सहकारी मार्फत उत्पादन हुने बेमौसमी तरकारी जिल्लामा मात्र नभई छिमेकी बजारमा पनि पुग्छन्।
यहाँको तरकारी लगेर माथि भन्ज्याङमा लगेर बेचेर, भन्ज्याङको कलेक्सन सेन्टरमा बेचेर त्यहाँनिरबाट त्यो माध्यमबाट चाहिँ बाहिर दोलखा, रामेछाप, बर्दिवास जस्ता सहरी क्षेत्रहरूमा यसलाई निर्यात गर्ने काम गरिएको छ।
2070 सालको तथ्याङ्क हेर्दा सहकारीले तरकारी मात्र 68 लाखको निर्यात गरेको छ। साउन भदौमा उत्पादित काउली किलोको 120 रुपियाँसम्म बिक्री हुन्छ।
हामीले यहाँ अहिले भइरहेको उत्पादनलाई बजारमा लानको लागि त्यति ठुलो समस्या भोग्नु परेको छैन, किनभने बेमौसमी भएको हुनाले हाम्रो बजार राम्रो रहेको छ। टमाटर पनि कम्तीमा 40 रुपियाँ किलोसम्म हामीले बिक्री गर्न पाएका छौँ भने खुसीको कुरा। फुल काउली त हामीले साउनमा उत्पादन गऱ्यौँ, भदौको पहिलो हप्तामा उत्पादन गर्न सक्यौँ भने 120 रुपियाँ केजीसम्म बेच्न पाएका छौँ।
व्यवसाय विस्तार गर्ने योजना अनुसार व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान प्राप्त गरी करिब 50 लाख रुपियाँको उपआयोजना बनाएर संस्थाले काम गरिरहेको छ।
यो कार्यक्रम, यो आयोजना छ भनेर भनेपछि हाम्रो सहकारी संस्थाको तर्फबाट हामीले प्रस्तावना पत्र पेश गरेका थियौँ र त्यो प्रस्तावना पत्र अनुसार हामीले यो महाभारत कृषक सहकारी संस्था र प्याक्टको बिचमा सम्झौता गरेका छौँ र यसमा हामी लाभग्राही संस्था महाभारत कृषक सहकारी संस्थाले 25,66,000 बिहोर्ने र प्याक्टले 23,94,000 बिहोर्ने गरी हाम्रो संस्थामा यो सम्झौता भएको छ।
किसानले उत्पादन गरेका कृषि वस्तु खेर गएमा किसानले कुनै सहुलियत र क्षतिपूर्ति पाउने व्यवस्था छैन। उत्पादित वस्तुको विविधीकरण गरी खेर जानबाट बचाउन सकिन्थ्यो। त्यसतर्फ नेपाली कृषि बजार सशक्त भइसकेको छैन। तुरन्त कृषि वस्तु बिक्री नभएको खण्डमा ताजा अवस्था राख्ने आवश्यक शीत भण्डारणको अभाव पनि त्यत्तिकै छ। किसानलाई सब्सिडी अर्थात् अनुदान दिने परम्परा नभएको हाम्रो जस्तो देशमा किसानहरू पटक पटक मारमा परिरहेका हुन्छन्। परम्परागत कृषि पेसा यथावत र व्यावसायिकतर्फ उन्मुख अवस्थामा हामी गुज्रिरहेका छौँ। कृषिलाई आधुनिकीकरण गर्ने प्रक्रियाको सुरुवात भएको छ।
माछा हामीहरूको प्याक्टभित्रकै एउटा समूह छ, जल्पा मत्स्य उत्पादन समूह, त्यसैबाट ल्याउँछौँ।
समूहको यो अभियानलाई नेपाल सरकारले थप सहयोग गर्ने भएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले यो समूहलाई आर्थिक अनुदान दिने सम्झौता गरेको छ।
प्याक्टमा परेको हुनाले म यही जग्गामा त्यो माछाको पसल राख्नको लागि यो लिजमा लिएको, जिउँदो माछा राख्नको लागि चाहिँ नि त्यो पार्टिसिपेट पारेर 7वटा त्यो जिउँदो माछाको लागि विभिन्न जातको सबै जातको अलग अलग माछा राख्नुपर्ने हुनाले त्यो पनि 7वटा पार्टिसिपेट बनाएर राख्ने।
कृषि प्रविधिहरूको विकास भएको छ र उपलब्ध पनि छन्, तर ती प्रविधिहरू किसानसम्म सहज हस्तान्तरण हुन सकेको छैन। किसानहरू परम्परागत प्रविधि छोडिहाल्न सकेका छैनन्। यसो हुनुमा नयाँ प्रविधिबारे यथेष्ट जानकारी प्राप्त नहुनु नै मुख्य कारण हो। नयाँ प्रविधिबारे व्यापक रूपमा प्रचार प्रसार हुनु आवश्यक छ। सरकारले यो कार्यलाई व्यापक रूपमा लैजान सक्नुपर्छ। पुराना गाउँ हो यो। सदरमुकाम मन्थलीबाट 1-1.5 घण्टाको मोटर बाटोमा अवस्थित यो गाउँमा बाख्रा पालन निकै फस्टाएको देखिन्छ। हरेक घरमा बाख्राको बगाल देखिन्छ। पुराना गाउँका बाख्रा पालन किसानहरू मिलेर 2070 सालमा थानापति बाख्रा पालक कृषक समूह गठन गरेपछि अहिले स्थानीय खरी जातको करिब 400 बाख्रा समूहले पालिरहेको छ।
अब हामीसँग यहाँ अब 83वटा बाख्रा छ अहिले हालसाल
यो गोठमा
र समूहमा 250वटा जति गरेर हामीसँग लगभग लगभग चाहिँ 350 को हाराहारीमा बाख्रा छ।
समूहसँग आबद्ध प्रत्येक सदस्यहरूले 10 देखि 15वटा बाख्रा पालेका छन्। पुराना गाउँलाई बाख्राको स्रोत केन्द्रका रूपमा विकसित गरिएको छ।
र हाम्रो लक्ष्य भनेको अब 500 बाख्रा पुर्याउने नै हो र एउटा स्थानीय जातका बाख्रा पालेर एउटा खरी जातका बाख्रा उत्पादन गरेर एउटा नमुना स्रोत केन्द्रको स्थापना गर्ने हाम्रो उद्देश्य छ।
समूहले करिब 200 रोपनी जग्गा भाडामा लिएर चरन क्षेत्रको विकास गरेको छ।
6 महिना चाहिँ हरियो घाँस खुवाइन्छ, 6-7 महिना, र 6-7 महिना प्रायः हामी सुकेको घाँस खुवाउँछौँ, चराउँछौँ, डाँडे घाँस खुवाइन्छ, अब सिजन अनुसार घाँस खुवाइन्छ। अब हिउँदे सिजनमा साइलेज पनि बनाइन्छ, अब जय घाँस पनि छरिन्छ।
पनि बनाइन्छ,
अब जिल्ला कृषि विकास कार्यालयले हामीलाई जईको बिउ दिन्छ, हामी जई घाँस रोप्छौँ।
जिल्ला पशु स्वास्थ्य र पशु सेवा केन्द्रले प्राविधिक सहयोग उपलब्ध गराएको छ।
अब जिल्ला कृषि विकास कार्यालयले हामीलाई सहयोग गरिरहेको छ।
हामीले 15-15 दिनमा हामीले डाक्टर पठाउँछ। पशु सेवा कार्यालयको मातहतको निकाय पशु सेवा केन्द्र छ। पशु सेवा केन्द्रबाट नै आएर बेला बेलामा यहाँ मोनिटरिङ गर्ने, बाख्राको अवस्था हेर्ने, चाहिँ गर्भवती बाख्राहरूलाई चाहिँ भनौँ न चेक गर्ने, अब बोकाको निरीक्षण गर्ने, विभिन्न सरसल्लाहहरू प्राप्त भइरहेका छन्।
कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले समूहलाई पूरक अनुदान उपलब्ध गराएको छ।
खोरको व्यवस्थापन ठिकै छ। हामीले लगभग 500वटा बाख्रा पाल्ने खोर हामीले निर्माण गरेका छौँ भर्खरै। जब हाम्रो प्याक्टसँग हाम्रो एग्रिमेन्ट भयो, प्याक्टसँग एग्रिमेन्ट भएपछि हामीले घर बनाउन सुरु गऱ्यौँ।
जोत्ने, मल, सिंचाई र यन्त्रबारे अझै पनि नेपाली किसानहरू अनभिज्ञ रहेको उदाहरण प्रशस्तै भेटिन्छ। यसबारे कृषि प्राविधिकहरूलाई थाहा पनि छ, तर किन किसानलाई नयाँ र वैज्ञानिक प्रविधिप्रति विश्वस्त तुल्याउन सकिएको छैन? गोलभेडा लगायत तरकारी उत्पादन भइरहेको छ। तरकारी व्यवसायलाई अझै विस्तार गर्न सहकारी संस्थाहरूले अन्य सरकारी निकायसँग सहकार्य गरेर थानापतिका किसानहरूलाई हौसाएको छ।
हामीले गर्दा अरू किसानलाई पनि साह्रै सहिलो भएको छ। अरू किसानहरू पनि धेरै नै यसमा चाहिँ लागि परेका छन्।
कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टसँग कुल 1,08,00,842 रुपियाँ लागतमा तरकारी उत्पादन गर्न उपआयोजना तयार गरी कार्य भइरहेको छ।
टोटल लगानी चाहिँ 1 करोड 8 लाख जान्छ।
नेपाल सरकार कृषि विकास मन्त्रालय र मन्त्रालय अन्तर्गत सञ्चालित आयोजना परियोजनाले किसानलाई आधुनिकीकरण, व्यवसायीकरण र नयाँ प्रविधिको ज्ञान किसानसम्म हस्तान्तरण गर्नमा प्रयासरत छ। तर त्यो ज्ञान जानकारी कति प्रभावशाली रूपमा प्रदान गरिएको छ, यसबारे नेपाली किसानहरूले बहस गर्ने बेला भइसकेको छ। पूर्वी पहाडी रामेछाप जिल्लाको पकरवासका किसानले गाई पालनबाट राम्रो दुग्ध व्यवसाय सञ्चालन गर्दै आएका छन्। 2067 सालमा झण्डै 100 गाउँलेले सहकारी मार्फत गाई पालन गर्न रत्नसागर दुग्ध विकास सहकारी संस्था गठन गरे। सदरमुकाम मन्थली स्थित कुडारमा 40 रोपनी जग्गा भाडामा लिएर शेयर सदस्यबाट उठेको पैसाले 50,000 रुपियाँ प्रति गोटाका 10वटा गाई किनेर पशुपालन व्यवसाय सुरु गरेका थिए।
सहकार स्थापना भएको त 2067 सालमा हो। यो हामीले 70 सालमा सुरुमा 10वटा।
कतिमा किन्नु 10वटालाई?
त्यो एउटाको 50,000।
हाल 20वटा गाई रहेको यो सहकारीले दैनिक 100 लिटर दुध उत्पादन गरिरहेको छ। करिब 25 रोपनी जग्गामा घाँस खेती गरिरहेको छ।
यो हामीले घाँस खेती गरिरहेका छौँ। यो टिओसेन्टी, जई, जोइन्ट भेज यस्तै यस्तै घाँस लगाइरहेको।
जग्गा कति छ हजुरको?
40 रोपनी।
व्यवस्थित र आधुनिक तरिकाले गाई पाल्न दुध चिस्यान केन्द्र स्थापना र चिलिङ भ्याट लगायत विभिन्न मेसिनरी औजारको आवश्यकता पूरा गर्ने तयारीमा फार्म जुटेको छ।
मूल्य श्रृङ्खला अन्तर्गत चाहिँ तीनवटा सहकारी संस्थाले महाकाली कृषि सहकारी संस्था लिमिटेडले घाँस तथा दुध सङ्कलन गर्ने, त्यसै गरी रत्नसागर दुग्ध सहकारी संस्था लिमिटेडले दुग्ध उत्पादन तथा सङ्कलन गर्ने र जमरो कृषि सहकारी संस्था लिमिटेडले दुग्ध सङ्कलन, प्रशोधन र त्यसलाई बजारीकरण गरेर काम गर्ने उद्देश्यका अनुसार हामी सामूहिक रूपमा यो व्यावसायिक कृषि परियोजना प्याक्टमा चाहिँ पूर्ण प्रस्ताव पेश गरेर हामी सेलेक्ट भएका छौँ।
68,79,556 रुपियाँको टोटल बजेट प्याट र हाम्रो यो रत्नसागरले काम गर्नुपर्ने छ।
डिडिसी भयो, दुग्ध विकास संस्थान भयो, त्यहाँको अरू निजी डेरी भए, त्यो डेरीसँग लिङ्केज राखेर यहाँको दुधलाई अथवा यहाँको प्रोडक्टलाई पनिर, खोवा, छुर्पी अथवा घिउ, दही यसलाई पुर्याउने हो अथवा दुधलाई नै पुर्याउने हो, त्यो खालको चाहिँ उसमा हामी लागेर यहाँ उत्पादन भएको दुधलाई वास्तवमा चाहिँ कृषकमा कुनै निरुत्साह दुध बिक्री भएन, मिल्क होलिडे गर्नु पर्यो भन्ने अवस्था सिर्जना नगरिकन त्यो दुधलाई हामीले चाहिँ ग्याप काठमाडौँको जुन दुधको माग छ त्यो ग्यापमा पठाउने, त्यहाँ परिपूर्ति गर्ने खालको चाहिँ लक्ष्य उद्देश्य र साथ चाहिँ यहाँको सम्पूर्ण डेरीहरू, सम्पूर्ण व्यवसायीहरू, सहकारी संस्थाहरू मिलेर चाहिँ लाग्नुहुनेछ।
हामी एकअर्कामा हातेमालो गर्दै, होस्टेमा हैँसे गर्दै, प्रविधि, विचार र सिद्धान्तको चाहिँ हस्तान्तरण अथवा आदान प्रदान गर्दै हामी अत्यन्तै सफल र घनीभूत ढङ्गले यो कार्यक्रम सम्पन्न गर्ने तयारीमा छौँ।
आजलाई यति नै। अर्को हप्ता यही समयमा फेरि तपाईहरूसँग भेट्ने नै छौँ। साथै बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा र इन्टरनेट मार्फत पनि हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यहाँहरूसँग पनि कृषि सम्बन्धी कुनै त्यस्ता विषय भए वा प्रसारण गर्नु परे हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। नमस्ते।